हिजो जति दलहरूले दम्भ देखाए नि, देखाएकै हो नि त। हामी जनताहरू त मिलेरै गरौँ भन्नेमै थियो नि त, जति मिले देशले निकास पाउँछ भन्ने थियो। श्रम अभियानमा पहिलो दिनदेखिको कन्टिन्यू लागिराख्ने मान्छे भनेको त उहाँ त श्रमलाई विश्वास गर्ने हो नि त, विकासलाई विकास गर्नुपर्छ भन्ने मान्छे हो होइन। यो सकिने अवस्था त होइन, तर राज्य चलाउनु त एउटा राजनीतिकै एउटा चाहिन्छ, दलले नै हो नेतृत्व गर्ने भनेको होइन। तर यही हविगत हो भने होइन, स्याउको बोटमा काती लगाएर टाँस्दै फलाउनु खोज्नु थाल्यो भने त सकिन्छ नि त। यो त सुरुवात हो, राम्रो मेसेज जाने हो नि त।
सुध्रिनु पर्यो, सुध्रिनु पर्यो।
जित्नु त आफ्नो ठाउँमा छ, तर धरानको एउटा राम्रो मेसेज जान्छ, किनभने दलहरू एक रहेछ है विकासमा त भन्ने त होस् न होइन। प्लस
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी कस्तो लाग्छ, लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब हेरौँ आजको भिडियोहरू कस्तो छ। यसरी चाहिँ कामहरू भइरहेको छ धमाधमी। दर्शकवृन्द, अहिले चाहिँ हाम्रो यो पाइपहरू चाहिँ यहाँसम्म ल्याइसक्नु भएको छ जोड्दै, र माथि भालु खोला र सेउती खोलादेखिको दर्शकवृन्द, र यहाँ यसरी पाइप जोड्ने कामहरू पनि भइरहेको छ। र हाम्रो मेयर साहबहरू चाहिँ एकदमै तल हुनुहुन्छ अरे, र हाम्रो दिल कुमार राई चाहिँ तलबाट आउनुहुँदो रहेछ उहाँ चाहिँ। र यसरी चाहिँ कामहरू धमाधमी भइरहेको छ दर्शकवृन्द, पाइप जोड्ने कामहरू धमाधम भइरहेको छ। र हामी तल पनि जानेछौँ, तल के हुँदैछ हेरौँ। र दर्शकवृन्द, हामी बगरै बगर जाँदैछौँ। यसरी चाहिँ बगरमा काम भइरहेको छ। र यो पाइप यसरी चाहिँ कुना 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 लगेको छ दर्शकवृन्द। एकदम यो चारैतिर तपाईँहरूले बगरै बगर बगर देख्नुहुन्छ। यो चाहिँ सेउती बगर हो र यो सेउती बगरको कुना कुनाबाट चाहिँ यसरी चाहिँ पाइपहरू लगेको छ दर्शकवृन्द। र यहाँ जालीहरू बुन्ने कामहरू पनि हुँदै रहेछ धमाधमी। यसरी चाहिँ कामहरू भइरहेको छ र म हिँडिरहेको छु र सायद अब हिँड्दाखेरि भिडियो चाहिँ हलिरहेकै छ दर्शक। यहाँसम्म चाहिँ पाइपहरू ल्याइसकेको रहेछ। यो चाहिँ धरान 15 को लागि चाहिँ हो। धरान 15 को लागि चाहिँ भालु खोला र सेउती खोलाको पानी चाहिँ अब पिउनु हुँदैछ। र यसरी चाहिँ कामहरू भइरहेको छ यहाँ दर्शकवृन्द।
गरेर उहाँहरूले चाहिँ
यहाँ यसरी चाहिँ अब यो जालीहरू बुनेर चाहिँ लाउनु हुँदैछ र हामी यहाँ आइसकेका छौँ।
साइन्स हो भन्दैमा होइन, भाले भाले लगाएर चल्ला निकाल्छु भन्नु त मूर्ख त हो नि त होइन।
ल ए
त्यसको पनि केही लजिक्सहरू छन् होइन। लोकल कुखुराहरूबाट अहिले ब्रोइलरहरू बनाएको हो होइन, अथवा अरू कुनै पन्छीबाटै त्यसलाई होइन मिलाएर होइन त्यसको जिनहरू निकालेर अलिकति उन्नत जातको बनाएको हो नि त। भनेको कुरालाई अब हिजो जति दलहरूले दम्भ देखाए नि, देखाएकै हो नि त। हामी जनताहरू त मिलेरै गरौँ भन्नेमै थियो नि त, जति मिले देशले निकास पाउँछ भन्ने थियो। झन्डै दुई तिहाईको बहुमतलाई होइन लत्ताएर होइन दम्भ देखाएर फेरि अब मैले जोड्नु खोजेको चाहिँ अब आउँदाखेरि चुनावी उसमा आउँदा त उहाँको एजेन्डा त के हो त होइन, हामीलाई बहुमत दिनुहोस् होइन, हामी विकास गर्छौँ भन्नु त उहाँले त सक्दै हुन्न,
हिजो विकास र समृद्धिको नारा थियो, बहुमत पनि आयो, फेरि केही पनि
त्यो आयो भएन। अनि भने अब त्यो नारा त उहाँको त सकिगयो होइन, पुरानो भयो। अब प्याटर्नै चेन्ज भइरहेछ, मैले भने न स्थानीय चुनावदेखि प्याटर्नै चेन्ज भइरहेछ भनेको चाहिँ अब श्रममा चाहिँ विश्वास गर्छन् क्या जनताहरूले।
यो जुन अब यो जुन खालको स्थानीय धरानमा भनौँ विशेष गरी स्वतन्त्रको उदय भयो। अब यो अलिकति दाइले भन्नुभयो जस्तै राजनीतिक दलप्रतिको वितृष्णा मान्छेमा होइन, अब चाहिँ त्यो अविश्वास, त्यो माहौल अहिले प्रतिनिधि सभा र प्रदेश सभामा छ कि छैन?
त्यो हुन्छ।
तर फेरि स्वतन्त्रहरू धेरै उठिदिए होइन, र सबै फेरि सबै हर्क साम्पाङ जस्ता भाग्यमानी पनि नहोलान् अथवा एजेन्डा पनि नहोला उहाँको जस्तो।
होइन, यस्तो छ, स्वतन्त्रहरू नहोलान्। म चाहिँ के भन्नु छ भने असली चिज के डुप्लिकेट निस्किने हो होइन, निकाल्नु पाइयो नि त डुप्लिकेट, तर असली पनि छ नि त, असली स्वतन्त्र पनि छ होइन। असली नायककै डुप्लिकेट नायक भनेर निकाले होइन, एडिडासको असली ओरिजिनल एडिडासको डुप्लिकेट एडिडास निकाले होइन, छन् बनिहाल्छ, तर एउटै हुँदैन नि त। हेर्दा एउटै देखे पनि त्यहाँ धेरै किसिमहरू छन्। अनि प्रथम कुरो त हाम्रो अहिले स्वतन्त्र हाम्रो समूहबाट जुन प्रतिनिधित्व गर्दैछ, अहिले नोमिनेसन गर्नुभएको छ होइन, उहाँहरू वास्तवमा नियत सफा भएको, उत्कृष्ट पनि होइन, हेभी वेट पनि होइन, उहाँलाई राजनीति त्यस्तो चेतना पनि नहुन सक्छ होइन, तर राजनीति अहिलेसम्मको राजनीति परिदृश्य देखेको हो क्या, देखिरहेछ कहाँ गलत भइरहेछ भन्ने कुरो चाहिँ ठम्ब्याउन सक्ने एउटा क्यापेसिटी भएको मान्छेहरू हुन्। र अर्को कुरो भनेको श्रममा अहिलेसम्मको जति पनि यो श्रम अभियानमा पहिलो दिनदेखिको कन्टिन्यू लागिराख्ने मान्छे भनेको त उहाँ त श्रमलाई विश्वास गर्ने हो नि त, विकासलाई विकास गर्नुपर्छ भन्ने मान्छे हो होइन। र अब दलहरूलाई किन अप्ठ्यारो पर्छ भने अहिले हामीले गरिरहेको विकासको कामहरू चाहिँ दलहरूले खासै होइन चासोको बिचमा लिएनन् क्या, खासमा चाहिँ लिनुपर्ने थियो। किनकि चुनाव भनेको त एउटा मान्छेलाई जनता फकाउने मेल कसरी फकाउने भन्ने एउटा आइडिया पनि हो नि त होइन। जनताले कसरी आफ्नो पक्षमा पार्ने भनेको यत्रो जनतालाई यो जति पनि पूर्वाधार भनेको त जनताको लागि हो नि त। भएको हुनाले हाम्रा उम्मेदवारहरू उन्नत जातको एउटा आँपको भनौँ न, मालदा आँपको कलामी हो क्या, उनीहरू चाहिँ फल्छ क्या यिनीहरू फल्नु चाहिँ। र एउटा स्कुलिङ पनि राम्रो छ, राम्रो स्कुलिङबाट हुर्किँदैछन् होइन, संरक्षण छ होइन। भनेको कारण चाहिँ हर्क साम्पाङले नै भोट माग्दैन जित्ने होइन कि, तर त्यो अभियानमा उहाँहरूको पनि ठुलो कन्ट्रिब्युसन छ क्या।
त्यो चाहिँ जनताले मूल्याङ्कन गर्छ भन्ने तपाईँलाई लाग्छ?
जनताले मूल्याङ्कन गर्छन् क्या। अब चाहिँ त्यो मैले भने भोटको प्याटर्न, भोटको एउटा चुनावी प्याटर्नै चेन्ज भएको छ। भोट दिने एउटा हुन्छ नि, कसैले दिन्छन् भन्दा त हिजो 60 प्लस 70 80 कसले दिन्थ्यो नि भोट भने चाहिँ अहिले त यङ जेनेरेसन भोटरहरू आइरहेछ नि त। यङ जेनेरेसन भोटरहरू चाहिँ उनीहरू चाहिँ रिजल्ट ओरिएन्टेड क्या होइन, उनीहरू चाहिँ रिजल्ट ओरिएन्टेड छ नि त, रिजल्ट आउनुपर्छ, काम हेर्छन्, काम हुने हुनाले अब दलहरूले त त्यस्तो काम त अहिले त खासै गरेन पनि एजेन्डामै छिरेनन् उहाँहरू प्रथम कुरो त होइन।
काम हेर्छन्, कामको परिणाम हेरेर मात्रै भोट दिन्छ।
तर नछिरे पनि अहिले यो भइरहेको यो जनताले गरेको काम हो नि त। यो एउटा हर्क साम्पाङले मात्रै गरेको होइन नि, हर्क साम्पाङले एउटा बनाउनु भयो, जनताले आफै स्वस्फूर्त आएर जोडिएको नि यो चाहिँ चाहिने चिज हो भनेर होइन।
उहाँले सोच बनाउनु भयो, भिजन दिनुभयो, जनता आफै डोरिए। एकदमै
भनेको यो चिजलाई चाहिँ उहाँहरूले चाहिँ बाइपास गर्न खोज्नु होइन, अप्ठ्यारोमा पारिदिन खोज्नु भनेको त उहाँहरूको राजनीतिक भविष्य नै सक्नु हो क्या। र अर्को कुरो मैले कहाँ जोड्न खोजेको भने जस्तो हरेक दलमा भनौँ न, केपी ओलीले आफ्नो प्राइभेट कम्पनी जस्तो चलाउने पार्टीलाई, प्रचण्डले प्राइभेट कम्पनी जस्तो चलाउने होइन, शेरबहादुर देउवाले त्यसै, हाम्रो उपेन्द्र यादवले त्यही हिसाबले चलाउने भएपछि त्यहाँ जनताको कुरो कहाँ आयो त त्यहाँ होइन, आएन नि त।
यादव
त्यहाँ त एउटा प्राइभेट कम्पनी जस्तो चल्यो नि त होइन। जनताले गरेको ती सुझावहरूलाई होइन केही होइन भन्नु होइन, जनताले सुझाव दिएको हो नि त, बहुमत दिएको हो होइन। भनेपछि त्यस्तो कुरोले गर्दाखेरि उहाँहरू पछि पर्नुभयो। र अब अघि मैले जोडिहालेँ, अब यो सकिने अवस्था त होइन, तर राज्य चलाउनु त एउटा राजनीतिज्ञ एउटा चाहिन्छ, दलले नै हो नेतृत्व गर्ने भनेको होइन। तर यही हविगत हो भने होइन, स्याउको बोटमा काती लगाएर टाँस्दै फलाउनु खोज्नु थाल्यो भने त सकिन्छ नि त। यो त सुरुवात हो, सुध्रिनु पर्यो।
सुध्रिनु पर्यो, सुध्रिनु पर्यो कि त
सुध्रेर आयो भने जनताले फेरि पुनः मूल्याङ्कन गरिहाल्छन् नि। तर अब यो चुनावमा चाहिँ हिजो जस्तो दलको ठुलो दलको होइन एक नम्बरमा चुनाव चिन्ह हुनुपर्ने भन्ने त्यो मानसिकताबाट उहाँहरू आउनुहुँदैछ भने चाहिँ यो गलत हो होइन। अब यस्तो इन्ट्रेस्टिङ हुँदैछ यो अहिले 30औं वर्षमा यो अहिले निर्वाचन है, ताकि कसैलाई एउटा हुन्छ नि ढुक्क भन्ने, ढुक्क भन्ने छैन।
अनुमान गर्ने स्थिति छैन।
नत्र भने 30 वर्षमा यहाँनिर कम्युनिस्टहरू त ढुक्क थिए नि, जो उठाए पनि कुकुरै उठाए नि जितिन्छ भन्ने थियो नि त, त्यो रहेन क्या। र हुनुपर्ने चाहिँ यस्तै हो, खासमा रोमाञ्चक चुनाव हुन्छ होइन, अति रोमाञ्चक हुन्छ।
अत्यन्तै रोमाञ्चक चुनाव हुँदैछ।
अनि अब हिजो जस्तो साम दाम दण्ड भेद चलाउनुपर्छ भन्ने त्यो छ नि, मैले अघि भने नि धेरै कुरो चेन्ज भइसक्यो क्या। तर हाम्रो राजनीतिज्ञहरू चाहिँ चेन्ज हुनु भएको छैन, किनकि उहाँहरू पुरानै शिक्षाबाट आउनु भएको हो होइन।
एकदम
त्यो हुनाले तपाईँहरू सचिनुहोस्, यस्ता कुरोमा आएर सपोर्ट गर्नुहोस्, अझै पनि मौका छ होइन, किन हामीले बोलाउनै परेन। यो त जो पनि आएर जोइन हुने चिज हो नि त। अब अहिले चुनावी दौडमा आउनुभएको उम्मेदवारहरू सबै आउनुहोस् होइन, कोही आइ पनि राख्नु भएको छ होइन।
त्यो हुनाले राम्रो मेसेज जाने हो नि त। जित्नु नजित्नु आफ्नो ठाउँमा छ, तर धरानको एउटा राम्रो मेसेज जान्छ, किनभने दलहरू एक रहेछ है विकासमा त भन्ने त होस् न, होइन? प्लस उहाँहरूलाई नै प्लस पोइन्ट हो, उहाँहरूको पनि भोटर्सहरूलाई हाम्रो नेताले होइन, उहाँको नि डाई हार्ड फ्रेन्डहरू हुन्छ नि, उहाँ है मेरो नेताले गर्यो है भन्ने त होस् न, होइन? त्यहाँकि 5 वर्षमा एक दिन आउने अनि चुनावमा उठ्ने, फेरि जिते पनि हारे पनि केन्द्र जाने बस्ने राख्ने, त्योबाट चाहिँ अब मुक्ति हुनुपर्छ। हामीले हाम्रो भूगोलको मान्छे चाहियो, भूगोल बुझेको र यहाँ समस्या बुझ्ने र हामीले तुरन्त समस्या चाहिँ भन्न सक्ने खालको हामीले उम्मेदवारलाई नै भोट दियो भने हाम्रो चाहिँ भविष्य छ, त्यही भन्न चाहन्छु।
Thank you दाइ।